नमस्कार। आज विश्व जनसङ्ख्या दिवस जुलाई 11 तारिक। विश्वभर आज जनसङ्ख्या सम्बन्धी विभिन्न गतिविधि गरेर, विभिन्न कार्यक्रम गरेर र जनसङ्ख्या नियन्त्रण व्यवस्थापनका विषयमा विभिन्न सचेतनामूलक कार्यक्रम गर्दै विश्व समुदायले आज विश्व जनसङ्ख्या दिवस मनाएको छ। त्यही अवसरमा जिल्ला समन्वय समिति बाजुरा, जिल्ला स्वास्थ्य कार्यालय बाजुरा लगायतका विभिन्न सरकारी तथा गैर सरकारी निकायले जनसङ्ख्यालाई उचित व्यवस्थापन गर्नुपर्ने र जनसङ्ख्या नियन्त्रणमा सबैले योगदान गर्नुपर्ने विषयमा सचेतना दिँदै जिल्ला सदरमुकाम मात्रै लगायत त्यो अन्तर्गतका विभिन्न स्थानीय तहहरूमा, वडाहरूमा र विभिन्न स्वास्थ्य संस्था र अन्य विद्यालय र सम्बन्धित सरोकार राख्ने निकायमा यो दिवस मनाइएको छ। दिवसले जनसङ्ख्याको उचित व्यवस्थापन र त्यसको नियन्त्रणका लागि प्रयास गर्न विभिन्न सचेतना दिन उद्देश्य राखिएको छ भने सन् 1989मा संयुक्त राष्ट्र सङ्घको विकास कार्यक्रमको कार्यकारी परिषदबाट यो अनुमोदन भएको थियो र त्यही दिनदेखि जुलाई 11 तारिकलाई विश्व जनसङ्ख्या दिवस मनाउन थालिएको र यो वर्ष व्यवस्थित परिवार समृद्ध राष्ट्रको आधार भन्ने नाराका साथ दिवस मनाइएको छ। पछिल्लो समयमा जनसङ्ख्या निकै समस्याको एउटा पहिलो कारक बनिरहेको छ। जनसङ्ख्या वृद्धि, जसलाई व्यवस्थापन गर्न, त्यसको नियन्त्रण गर्न र त्यसलाई यो विश्वमा उचित संरक्षण, सम्वर्धन र जनसङ्ख्याको अनुपातमा उत्पादकत्व वृद्धि गर्न चुनौती बनिरहेको छ विश्व समुदायमा। त्यसका लागि के कसरी जनसङ्ख्याको नियन्त्रण व्यवस्थापन हुन सक्छ, विभिन्न निकायले लागि परेका छन्। आज हामी त्यही विषयमा छलफल गर्नेछौँ। करिब 1 घण्टा लामो बहस हुनेछ। जनसङ्ख्या व्यवस्थापनका चुनौतीहरू, जनसङ्ख्या वृद्धिले समाज विकासमा, अर्थतन्त्रमा पारेको प्रभाव र जनसङ्ख्या नियन्त्रणका लागि हामीले स्थानीय तहमा गर्न सकिने प्रयास र अन्तर्राष्ट्रिय स्तरबाट, अन्तर्राष्ट्रिय समुदायबाट भइरहेका प्रयासका विषयमा पनि छलफल गर्नेछौँ भने जिल्ला स्वास्थ्य कार्यालय बाजुराले गरेका विभिन्न गतिविधिहरू र त्योसँग सरोकार राख्ने जिल्ला समन्वय समिति, जिल्ला स्वास्थ्य कार्यालय अन्तर्गत सञ्चालित युएनएफपीए, जो संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष भनिन्छ, त्यो अन्तर्गत पनि विभिन्न कार्यक्रम सञ्चालन भएका छन् र हामी ती दुई स्रोत व्यक्तिबाट जनसङ्ख्याको उचित व्यवस्थापन, नियन्त्रण र जनसङ्ख्यालाई अब कसरी नियन्त्रित बनाएर अथवा सन्तुलित बनाएर अथवा हामीले उत्पादनलाई, हाम्रो जमिनलाई हाम्रो विश्वले धान्न सक्ने बनाउने गरी के गर्न सक्छौँ, यो उपलब्धिमूलक बहस रेडियो संवाद कार्यक्रम गर्न खोजिरहेका छौँ। तपाईँहरू हामीलाई करिब 1 घन्टासम्म सुनेर साथ दिनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ र यसका लागि हाम्रो स्टुडियोमा जिल्ला स्वास्थ्य कार्यालय बाजुराका जनस्वास्थ्य अधिकृत रमेश कुवर र संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोषका जिल्ला कार्यक्रम अधिकृत बबिन नेपाली हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हवस्, धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
एकदम ठिक छ।
म रमेश सरबाट सुरु गर्न चाहन्छु। आज विश्व जनसङ्ख्या दिवस कसरी बित्यो आजको दिन?
हजुर, आजको दिन विशेष गरेर जनचेतनामूलक कार्यक्रम गर्दैमा बित्यो सर हाम्रो, होइन।
हजुर,
लक्षित वर्ग समुदायलाई चाहिँ जनसङ्ख्या व्यवस्थापन सम्बन्धीका त्यसका सकारात्मक पक्ष, नकारात्मक पक्ष, त्यो गरेन भने भावी दिनमा के कस्ता किसिमका समस्याहरू पर्न सक्छन् र हाम्रो भूमिका के रहन्छ भन्ने बारेमा उहाँहरूलाई जनचेतना पुर्याउने कार्यक्रममै आजको दिन बितेको जस्तो छ सर हाम्रो।
हामीले यसलाई सदरमुकाम केन्द्रित बनायौँ अथवा गाउँसम्म यो नारा पठाउन सक्यौँ?
हजुर, एकदम सर। हाम्रो यो अब सदरमुकामको कार्यक्रम अन्तर्गत आज बिहानदेखि अहिलेसम्म हजुर पनि सहभागी हुनुहुन्छ र त्यो कार्यक्रमको बारेमा हजुरलाई पनि जानकारी भयो सदरमुकाम केन्द्रित कार्यक्रमको। र हामीले समुदाय केन्द्रितमा चाहिँ साबिकका हाम्रा स्वास्थ्य संस्था, त्यहाँ प्रत्येक स्वास्थ्य संस्थामा चाहिँ ल हामीले पत्राचार गरिसकेको अवस्था हो, ताकि यो दिवसलाई चाहिँ प्रभावकारी तरिकाले स्थानीय स्रोत साधन पहिचान गरेर परिचालन गरेर यहाँले व्यवस्थापन गरेर चाहिँ मनाउनु होला, ताकि सम्भावित र जुन लक्ष्य ग्रुपमा चाहिँ यो सम्बन्धीका सन्देशहरू पुग्न पर्ने हो त्यो समूहमा चाहिँ आजको दिन विशेष गरेर जनचेतना पुर्याउने उद्देश्यले यहाँले चाहिँ मनाउनु होला भनेर पत्राचार गरेको अवस्था हो। र उहाँहरूले पनि मनाउनु भएको हिसाबले चाहिँ मलाई लाग्छ सम्पूर्ण बाजुरामा चाहिँ आजको दिन सफल तरिकाले बितेको जस्तो मैले फिल गरेको छु।
हजुर, म बबिन सर कहाँ जान चाहन्छु। विश्व समुदायले जनसङ्ख्या दिवसलाई विशेष चासोको रूपमा मनाउँछ, होइन?
हजुर।
चासो राख्छ, महत्त्व दिन्छ, किन?
अब जनसङ्ख्यालाई विश्व समुदायले महत्त्व दिनुको कारण के हो भने जनसङ्ख्या भनेको वास्तवमा एउटा भनौँ न हामी मानवहरूको एउटा विश्वमा कति छ भनेर सङ्ख्याको रूपमा लिन्छौँ। त्यो सङ्ख्या आफैमा एउटा चाहिँ शक्ति हो, जनसङ्ख्या एउटा शक्ति हो र हरेक देशमा अझ खास गरी विकसित देशहरूमा त जनसङ्ख्या अब कसरी व्यवस्थापन गर्ने, किनभने जनसङ्ख्या वृद्धि दर नकारात्मक हुँदै गएको छ, शून्यभन्दा कम वृद्धि दरमा जनसङ्ख्या वृद्धि छ। त्यसले गर्दा उनीहरूकोमा अब जनसङ्ख्यालाई अबको भावी जेनेरेसनको जनसङ्ख्या कसरी व्यवस्थापन गर्ने भन्ने चुनौती उनीहरूकोमा छ भने हामीकोमा अहिले भइरहेको यो जनसङ्ख्या वृद्धि दरलाई कसरी व्यवस्थित गरेर लाने भन्ने चुनौती छ। त्यसले गर्दा हामी कहाँ र उता विकसित समुदायमा राष्ट्रहरूमा अलिकति जनसङ्ख्यालाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा फरक छ। त्यो किसिमले गर्दा जनसङ्ख्यालाई व्यवस्थापन दुवै ठाउँबाट जनसङ्ख्यालाई व्यवस्थापन गर्नुपर्ने जरुरी भएकोले यो जनसङ्ख्या दिवसको आज एकदम महत्त्व छ।
हामीले किन संयुक्त राष्ट्र सङ्घको कार्यकारी परिषदबाट स्वीकृति भएर यो मनाउन थालियो? त्यो आवश्यकता थियो?
खास गरी यो जनसङ्ख्या र विकास भनेर यो अन्तर्राष्ट्रिय जनसङ्ख्या तथा विकास सम्मेलन 1994 इजिप्टको कायरोमा सम्पन्न भयो। त्यसले यो जनसङ्ख्या र विकासको सम्बन्धमा खास गरी त्यति बेला नै जनसङ्ख्या भनौँ विश्वको जनसङ्ख्या करिब छ अरब पुगिसकेको अवस्था थियो र 6 अरब पुगिसकेको अवस्थामा आगामी दिनहरूमा जनसङ्ख्यालाई कसरी व्यवस्थापन गर्ने र यसरी नै वृद्धि हुँदै गयो भने कसरी त्यसको व्यवस्थापन गर्ने भन्ने चिन्तनले गर्दा जनसङ्ख्या र विकास भनेर त्यो अवधारणा ल्याइयो र त्यसमा यो स्वास्थ्यलाई र खास गरी प्रजनन स्वास्थ्यलाई एकदमै नजिकबाट जोडियो र प्रजनन स्वास्थ्य जनसङ्ख्याको एकदमै पर्यायवाची शब्द जस्तै हो र यो प्रजनन स्वास्थ्यलाई फेरि जुन परिवार नियोजन भन्ने स्वास्थ्यभित्र एउटा छ कम्पोनेन्ट तत्त्व छ, त्यो परिवार नियोजन फेरि प्रजनन स्वास्थ्यको एकदम महत्त्वपूर्ण अवयव हो। त्यो कारणले गर्दा जनसङ्ख्या र विकाससँग जोड्नलाई यो परिवार नियोजनसम्म आउने जुन एउटा माध्यम भयो त्यसको मार्फत नै जनसङ्ख्यालाई चाहिँ व्यवस्थित गर्न सकिन्छ अनि समग्र जनसमुदायको स्वास्थ्यलाई चाहिँ अब भनौँ एक किसिमले स्वास्थ्य समृद्धि गर्न सकिन्छ। त्यो कारणले गर्दा जनसङ्ख्या र विकासको कारणले गर्दा जनसङ्ख्या यो चाहिँ अलि महत्त्व दिएको हो र संयुक्त राष्ट्रसङ्घको यो महासभाले पारित गरेर 1989बाट यसलाई मनाउन थालिएको।
हजुर, म रमेश सर कहाँ जान चाहन्छु।
हजुर,
जनसङ्ख्या हाम्रो समृद्धिको आधार हो अथवा चुनौती हो?
एकदम सर, यो अब सही तरिकाले व्यवस्थापन गर्न सक्यो भने समृद्धिको आधार भयो। यदि यसलाई हामीले व्यवस्थित गर्न सकेन भने यो चुनौती पनि हो।
चुनौती किन?
अब चुनौती किन भन्दाखेरि सर, अब जस्तै जनसङ्ख्या व्यवस्थापन अथवा जनसङ्ख्यालाई चाहिँ फरक पार्ने विभिन्न किसिमका तत्त्वहरू छन् होइन। त्यसमा जस्तै बसाइसराईदेखि लिएर बेरोजगारदेखि लिएर मृत्युदरदेखि लिएर अन्य अन्य कुराहरू पनि त्यसमा पर्दछन् होइन। यदि अब त्यो समुदायमा यो फेरि अलिकति फरक खालको यसको कम्पोजिसन छ। यदि जस्तै मानौँ एउटा सामान्य उदाहरण, अहिले नेपालमा चाहिँ प्रत्येक वर्ष प्रत्येक दिन चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1200 जना युवा चाहिँ विदेशी नै खालको चाहिँ तथ्याङ्क हामीसँग छ होइन। तिनीहरूलाई चाहिँ हामीले व्यवस्थित गर्न सकेनौँ अथवा तिनीहरूलाई चाहिँ हामीले विकाससँग सँगसँगै जोड्न सकेनौँ। अब त्यो एउटा युवा जो चाहिँ एकदम उत्पादनशील वर्ग हो, जसले चाहिँ हाम्रो समाजमै रहेको भए उसले विभिन्न सेक्टरमा, आर्थिक सेक्टरमा, कृषि सेक्टरमा, स्वास्थ्यको सेक्टरमा, अन्य सेक्टरमा चाहिँ केही प्रगतिमूलक क्रियाकलाप उसले गर्थ्यो। यदि उसलाई हामीले व्यवस्थापन गर्न सकेका भए, हामीले नेपालभित्रै राख्न सकेका भए, उसलाई हामीले व्यवस्थापन गर्न सकेनौँ, नेपालभित्र राख्न सकेनौँ, त्यसले गर्दा उनीहरू विदेशी र त्यो विदेशीको कारणले गर्दाखेरि चाहिँ हाम्रो एउटा श्रम ठुलो स्रोतको चाहिँ सरकारले चाहिँ सही तरिकाले चाहिँ उसको उपभोग गर्न सकिएन। त्यो भने चाहिँ हामीलाई चुनौती हो। त्यसले गर्दा हामी नकारात्मक असरतिर जान्छौँ। त्यस्ता किसिमका कुराहरूले गर्दाखेरि चाहिँ यो हाम्रो अहिले ठुलो चुनौती रहेको छ।
भनेको हामीले थेग्न नसक्ने गरी हामीसँग जनसङ्ख्या छ।
हामीले थेक्न नसक्ने गरी भन्दा पनि हामीले चाहिँ जति जनसङ्ख्या छ त्यसलाई चाहिँ सही तरिकाले चाहिँ व्यवस्थित गर्न सकेका छैनौँ। थेक्न चाहिँ सक्छौँ, थेक्नको लागि हामीसँग रहेका जति पनि स्रोत साधन छन् त्यसको अधिकतम पहिचान र परिचालन गर्न सक्यो भने हामीले अहिले हाम्रो जति जनसङ्ख्या छ 2,64,94,504 2068को तथ्याङ्क अनुसार त्यसलाई हामीले सही तरिकाले व्यवस्थित गर्न सक्यो भने मजाले थेक्न सक्छौँ हामीले र तिनीहरूलाई चाहिँ हामीले विकासका आधार अथवा विकासतिर तिनीहरूलाई हामीले लान सक्छौँ र मजाले हामीले आफ्नै नेपालमा पनि तिनीहरूलाई व्यवस्थापन गर्न सक्छौँ। हामीले थेक्नै नसकेर तिनीहरू बाहिर गएका भन्दा पनि तिनीहरूलाई चाहिँ हामीले यहाँ व्यवस्थापन गर्न नसकेर चाहिँ तिनी बाहिर गएको भन्ने खालको चाहिँ बुझिन्छ।
संयुक्त राष्ट्र सङ्घले त भनिरहेको छ कि हामीलाई 7 अरब भन्दा बढी जनसङ्ख्या थेग्ने गरी पृथ्वीको उत्पादकत्वले पनि पुग्दैन अथवा यो जमिनले पनि पुग्दैन र हामीले हाम्रा जो खेतीयोग्य जमिनहरू छन् अथवा हामीले जुन श्रमले उत्पादन गर्नु छ त्योभन्दा बढी हो, अब 7 अरब भन्दा बढी कठिन छ भन्दैछ। तर दिन प्रतिदिन चुनौती के छ भने जनसङ्ख्या बढिरहेको छ।
हजुर, अब संयुक्त राष्ट्रसङ्घले भने चाहिँ विश्वव्यापी रूपको आधारमा हो, होइन। अब नेपालको हकमा हेर्ने हो भने, नेपालको क्षेत्रफलको हकमा हेर्ने हो भने, नेपालभित्र रहेका विभिन्न स्रोत साधनको हकमा हेर्ने हो भने नेपालको जनसङ्ख्यालाई नेपालले मजाले थेग्न सक्छ। त्यसलाई चाहिँ हामीले मजाले व्यवस्थित गर्न सक्ने खालको चाहिँ विभिन्न अध्ययनहरूले देखाएको अवस्था हो। अब संयुक्त राष्ट्रसङ्घले विश्वव्यापी हकको रूपमा त्यो भनेको कुरा रहन्छ एउटा। र नेपालको हकमा मलाई लाग्छ त्यस्तो भनेको प्रतिवेदन अहिलेसम्म मैले पढ्न पाएको अवस्था छैन। नेपालको हकमा हाम्रो जनसङ्ख्यालाई हामीले मजाले थेग्न सक्छौँ र तिनीहरूलाई व्यवस्थापन गर्न पर्ने अहिले हामीसँग चुनौती चाहिँ रहेको छ।
भनेको हामीले जनसङ्ख्या यही अनुपातमा वृद्धि भइराख्यो भने अथवा उत्पादन भइराख्यो भने जनसङ्ख्या हामी थेग्न सक्ने अवस्थामा हुन्छौँ।
हजुर, यही अनुपातमा यदि जनसङ्ख्या वृद्धि हुने हो र हामीले अहिले जति अनुपातमा चाहिँ हामीले स्रोत साधन पहिचान गरिरहेछौँ र हाम्रा विकासका कुराहरू हामीले अगाडि लगाइरहेछौँ, ती कुराहरूलाई पनि हामीले त्योभन्दा पनि बेसी अनुपातमा चाहिँ बढाउनु पर्ने चाहिँ हुन्छ। एक हिसाबले जनसङ्ख्या हाम्रो बढिरहेछ र हामीले रोजगारी सिर्जना त्योभन्दा पनि बेसी अनुपातले रोजगारी सिर्जना गर्ने हो भने त्यो जनसङ्ख्या वृद्धि दर र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने बिचको तालमेल मिलाएर हामीले समृद्धिको बाटोतिर हामी लम्किन चाहिँ सक्छौँ।
म बबिन सर कहाँ जान चाहन्छु। हामी गरिब हुनुको कारण पछाडि हाम्रो जनसङ्ख्या वृद्धि पनि एउटा आधार हो भनिन्छ, यसले के असर गर्छ?
हजुर, यो गरिबीसँग जनसङ्ख्या र गरिबीको एकदमै भनौँ न सोझो सम्बन्ध छ। र हाम्रो जस्तो अर्थतन्त्र भएको मुलुकमा हेर्दाखेरि जनसङ्ख्यालाई हामीले व्यवस्थित गर्न सकेनौँ। जनसङ्ख्या आफैमा चाहिँ यो शक्ति होइन र जनसङ्ख्या आफैमा चाहिँ ऊ होइन। र जब जनसङ्ख्यालाई हामीले शिक्षा होइन अनि सिप अनि प्रविधिबाट हामीले चाहिँ जनसङ्ख्यालाई चाहिँ चुस्त दुरुस्त बनाउँछौँ, अनि त्यो चाहिँ हाम्रो ह्युमन रिसोर्स र ह्युमन यो जनशक्ति र जनसाधन भन्छ क्या। यो जनशक्ति जब तब हुन्छ, यो जनसङ्ख्या आफैमा जनशक्ति हुन्छ। जब त्यसलाई चाहिँ साधनहरू सहित त्यसलाई चाहिँ भनौँ न एक किसिमले चुस्त दुरुस्त बनाइन्छ र उसलाई शिक्षा सिप अनि प्रविधिद्वारा उसलाई चाहिँ गरिन्छ भने त्यो चाहिँ जनसाधन हुन्छ। अब यसरी हेर्दा हाम्रो जनसङ्ख्याको पछिल्लो समयमा हाम्रो जनसङ्ख्या हेर्नु पर्दाखेरि अब एक किसिमले हाम्रो शिक्षाको स्तरै हाम्रो धेरै कम छ र हाम्रो अब प्रविधिहरू हामी कहाँ धेरै नै अब विकास हुन सकिरहेको छैन, पूर्वाधारहरू छैन अनि रोजगारहरू त्यही अनुसार हुन सकेको छैन। त्यसले गर्दा जनसङ्ख्या हाम्रो भनौँ न त्यति बेला हामी अब आजभन्दा 8-10 वर्ष अगाडि चाहिँ जनसङ्ख्या निरपेक्ष गरिबीको जनसङ्ख्या 40%भन्दा बढी छ भन्थ्यौँ भने अब 2015 पछि चाहिँ अब त्यो 25%मा झरिसकेको छ। त्यसले गर्दा अब अलिकति व्यवस्थापन त भएको, तर जनसङ्ख्या र गरिबी चाहिँ त्यो अर्थमा चाहिँ उस्तै हो कि त्यति बेला चाहिँ जनसङ्ख्यालाई चाहिँ हामीले चाहिँ व्यवस्थित गर्न सक्दैनौँ र जनसङ्ख्यालाई हामीले स्रोत साधनले अनि प्रविधिहरूले चाहिँ हामीले चुस्त दुरुस्त शिक्षाले गर्न सक्यौँ भने।
हामी भन्छौँ कि दुई सन्तान ईश्वरका वरदान, दुई सन्तानलाई मात्रै महत्त्व दिनुपर्छ, दुई सन्तानभन्दा बढी अलि जनसङ्ख्या वृद्धिमा त्यसले झन् ठुलो सहयोग पुग्ने भएको हुनाले हामीलाई नथेग्ने गरी जनसङ्ख्याको अनुपात हुन सक्छ भनेर त्यो अहिले हामी चनाखो भन्दैछौँ नि।
हजुर हजुर
भनेको हाम्रो उत्पादन बढ्दैन अथवा जमिन बढ्दैन होइन, तर हामी जनसङ्ख्या मात्रै बढिरह्यौँ भने त देशलाई भोलि सङ्कट उत्पन्न हुन सक्छ भनेर भनिएको
हजुर हजुर हजुर, यो दुई सन्तान ईश्वरका वरदान भनेको चाहिँ कस्तो हो भने जस्तो जनसङ्ख्याको सिद्धान्तको कुरा गर्नुपर्दाखेरि माल्थसको सिद्धान्त हामीले पढ्छौँ। माल्थसको सिद्धान्तमा के भनिएको छ भने जनसङ्ख्या चाहिँ ज्यामितीय दरले वृद्धि हुन्छ। जस्तो 1, 2, 4, 8, 16, 32 हुँदै जान्छ भने यो पृथ्वीमा उत्पादन तथा खाद्य सामग्री जुन मानव जीवनको लागि अति आवश्यक छ, कृषिबाट उत्पादन हुन्छ खास गरी खाद्य सामग्री, त्यो चाहिँ 1, 2, 3, 4 यो अङ्कगणितीय हिसाबले चाहिँ वृद्धि हुन्छ।
उत्पादन
त्यसरी वृद्धि हुँदाखेरि जनसङ्ख्याको लाई चाहिँ व्यवस्थित हुन सकेन अथवा भनौँ न दुई सन्तान भन्नुको अर्थै त्यहाँनिर कहाँ आउँछ भने दुई सन्तान दुईजना दम्पतिले दुई सन्तान जन्मायो भने त्यो दुई सन्तानबाट फेरि पछि अर्को दुईवटा सन्तान जन्मिन्छ। यसरी हेर्दा दुईजना दम्पतिबाट एडिसनल थप जनसङ्ख्या चाहिँ उत्पादन नहुने भयो र अर्को पुस्तामा पुस्तान्तरण हुँदाखेरि पनि सङ्ख्या त्यति नै रहने भयो। यसलाई चाहिँ हामी विस्थापन दर पनि भन्छौँ, रिप्लेसमेन्ट लेभल पनि भन्छौँ। त्यो रिप्लेसमेन्ट लेभल भनेको 2.1 भयो भने जनसङ्ख्या चाहिँ उही रेसियोमा बराबर हुन्छ भन्ने मान्यता छ। त्यसले गर्दा यो अहिले दुई सन्तान ईश्वरको वरदानलाई ठ्याक्कै अब जनसङ्ख्याको सिद्धान्तसँग तुलना गर्दा होइन तुलना गर्दा माल्थसले व्याख्या गरेको सिद्धान्त योसँग मिल्न आउँछ।
जोड्न मिल्दैन।
त्यसले गर्दा
जस्तै अर्थशास्त्रमा त हामीले पढ्ने गरेको अथवा पढेको होइन, अर्थशास्त्रले आफ्नो सिद्धान्त मानेको एक थरीले जनसङ्ख्याको जमिन बढ्दैन, मान्छे मात्र बढ्छन्, त्यसैले अलि समस्या हो पनि भन्छ।
हजुर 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 हजुर
अर्को थरीले मान्छे जन्मिँदा खाने मुख मात्र लिएर आउँदैन, हात कमाउने कमाइ खाने हात पनि लिएर आउँछ, त्यही भएर यसले कुनै असर गर्दैन भन्छ होइन।
हजुर हो जरुर, हो जरुर। यो हात लिएर आउँछ भन्नुको अर्थ चाहिँ जस्तो प्रविधि लिएर आउँछ, उसले सिप लिएर आउँछ। अब हिजो हामी कुटा कोदाला अथवा पुरानो जीविकोपार्जन प्रविधिमा काम गर्थ्यौँ भने आजभोलि चाहिँ प्रविधि अनि औजारहरू होइन, अनि त्यस्तै कृषिका नयाँ आयामहरूले गर्दा चाहिँ अब पहिलाको भन्दा हाम्रो चाहिँ उत्पादकत्व धेरै नै वृद्धि छ। त्यसरी चाहिँ जनसङ्ख्यालाई व्यवस्थित गर्नलाई कृषि उत्पादनमा चाहिँ एउटा नयाँ आयामिक तरिकाले चाहिँ व्यवस्थापन गरेर लान सकिन्छ। त्यसले गर्दा हिजोको अवस्थामा हामी चाहिँ कृषि निर्भरमुखी जनजीवन थियो, त्यो हुँदाखेरि जनसङ्ख्या आफैमा केही गर्न नसक्ने थियो, चुनौतीपूर्ण थियो भने आज चाहिँ जनसङ्ख्यालाई प्रविधिसँग जोड्दाखेरि यसले चाहिँ पक्कै पनि भनौँ न एउटा किसिमको दिन्छ।
भने जति जति सङ्कट आउँदैन पृथ्वीमा।
हजुर हजुर।
म जनस्वास्थ्य अधिकृत सर कहाँ जान चाहन्छु।
हजुर
यो जो जनसङ्ख्या अहिले नियन्त्रणको कुरा, व्यवस्थापनको कुरा छ, यो हामी कहाँ चुनौती भएर नै हामीले यस पछाडि लागिरहेका हौँ।
हजुर, यो त्योभन्दा पनि मैले सरको शब्दमा अलिकति खण्डीकरण गर्न चाहेँ। जनसङ्ख्या नियन्त्रण भन्दा पनि जनसङ्ख्या व्यवस्थापन, अहिले विशेष जनसङ्ख्या वृद्धि दर हामीले रोक्ने भन्दा पनि जनसङ्ख्या वृद्धि दरलाई हामीले सन्तुलित गर्न खोजिरहेको अवस्था हो, होइन। अहिले अब जनसङ्ख्या नियन्त्रण मलाई लाग्छ अब धेरै कम ठाउँमा यो शब्द प्रयोग भइरहेको अवस्था हो, विशेष गरेर जनसङ्ख्या अब व्यवस्थापन गर्ने ठाउँमा। जस्तै एउटा फ्यामिली छ, सामान्य उदाहरण, एउटा फ्यामिली छ, उनी आर्थिक रूपमा सम्पन्न छन्, होइन, उनीहरूसँग अब खेतीपातीदेखि लिएर उनीहरूसँग जग्गा जमिन त्यो कुराहरू पनि प्रशस्त छ भने त्यो फ्यामिलीले आफूले धान्न सक्ने, एक बच्चा जन्माउने, दुई बच्चा जन्माउने, तीन बच्चा जन्माउने, चार बच्चा जन्माउन सक्ने, आफूले धान्न सक्यो र आफ्नो स्वास्थ्यमा स्थितिमा कुनै पनि प्रतिकूल असर नपर्ने भने उसले 3-4 बच्चासम्म जन्माउन पाइयो उसको हकमा। र मानव एउटा कुनै अर्को फ्यामिली छ जो चाहिँ आर्थिक रूपमा चाहिँ असम्पन्न छ, होइन, जसले चाहिँ बच्चा जन्माएर उसलाई चाहिँ राम्रो शिक्षा दीक्षा दिन सक्दैन, उसको पालन पोषण गर्न सक्दैन, त्यो व्यक्तिले चाहिँ आफूले जति सक्ने हो, एक बच्चा अथवा दुई बच्चा अथवा बच्चै नजन्माइकन पनि बस्न पाइयो, होइन। त्यसरी अब यो ठ्याक्कै जनसङ्ख्या नियन्त्रण भन्दाखेरि चाहिँ अलिकति फरक अर्थ आउने, होइन, जसरी पनि कम बच्चा जन्माउनु भने चाहिँ जनसङ्ख्या व्यवस्थापन भन्ने खालको मेसेज आउने, होइन। जनसङ्ख्या व्यवस्थापन भन्ने हो भने आफूले धान्न सक्ने, होइन, आफ्नो परिवारले चाहिँ त्यो बच्चालाई भोलिका दिनमा चाहिँ पालन पोषण, राम्रोसँग शिक्षा दीक्षा र उसको चाहिँ एउटा उच्च विकासतिर चाहिँ लान सक्ने खालको गरेर चाहिँ त्यो बच्चालाई यदि व्यवस्थापन गर्न सकिने हो भने अहिले त्यस्ता किसिमका शब्द अथवा त्यो एकदम ब्रोड टर्म चाहिँ अहिलेको चाहिँ लेटेस्ट टर्म अन्तर्गत चाहिँ जनसङ्ख्या व्यवस्थापन भनेर त्यसरी लगेको अवस्था हो। जनसङ्ख्या नियन्त्रणका कुरा अहिले लगभग प्रायः जसो ठाउँमा चाहिँ युज हुँदैन। अब हामी जनसङ्ख्या व्यवस्थापनमा विशेष केन्द्रित छौँ र जनसङ्ख्या व्यवस्थापन गर्नको लागि चाहिँ फोकस गरेका छौँ।
भनेको सन्तान मान्छेले कति जन्मायो भन्ने कुरा अर्थ राख्दैन, ती सन्तानलाई व्यवस्थापन, लालन पालन, शिक्षा दीक्षा अथवा उसको बाँच्न पाउने अधिकारको ग्यारेन्टी भयो भएन भन्ने कुराले अर्थ राख्छ।
राख्दैन। हजुर, उसको अधिकार हनन नगर्ने गरी। अहिले त मानव बच्चा जन्मायो, त्यसलाई राम्रोसँग पढाउन सकेन, त्यसलाई खुवाउन सकेन, बच्चा कुपोषित भयो, अशिक्षित भयो भने त्यो बच्चाको अधिकार हनन भएको मानिन्छ अहिलेको सन्दर्भमा। हनन कसले गर्यो? आमा बुवाले गर्यो। त्यो बच्चा त आमा बुवाको डिसिजनले यो संसारमा आएको। यदि आमा बुवाले त्यो बच्चालाई नल्याउने अथवा त्यो बच्चालाई पाल्न सक्दैन अथवा हामीले यसलाई भोलि पालन पोषण गर्न सक्दैनौँ भनेर चाहिँ पहिले नै उहाँले यदि फ्यामिली प्लानिङ अथवा सोच्या भए त्यो बच्चा आउँथेन र बच्चाले दुःख पाउने थिएन र कसैको पनि अधिकार हनन हुन्थेन। हो, त्यो कुरा चाहिँ अहिले जटिलता र समस्या चुनौतीको रूपमा भइरहेको अवस्था हो।
जस्तो तपाईँ एकजना स्वास्थ्यकर्मी पनि होइन, जिल्लाको जनस्वास्थ्य प्रमुख भएर काम गर्दै हुनुहुन्छ।
हजुर हजुर,
हामीले जनसङ्ख्यालाई व्यवस्थापनको नाममा सन्तान घटाउन भन्दैछौँ अथवा व्यवस्थापनका लागि अवसरहरू पनि खोजी गर्दैछौँ?
हामीले एक्चुअली भन्ने हो भने अहिले जनसङ्ख्या व्यवस्थापनको लागि चाहिँ उहाँहरूलाई हामीले यति बच्चा जन्माउनुहोस्, यति गऱ्यो भने ठिक हुन्छ, तपाईँले यस्तो भनेर हामीले उहाँहरू कसैले त्यसरी हाम्रो सन्देश चाहिँ गएको छैन। हामीले उहाँहरूलाई तपाईँहरू चाहिँ परिवार नियोजन गर्नुहोस्। परिवार नियोजनमा अहिले डिपो कन्डम पिल्स मात्रै प्रयोग गर्ने त्यो मात्र परिवार नियोजन होइन। हामीले उहाँहरूलाई समग्र रूपमा परिवार नियोजन, श्रीमान श्रीमती अथवा घर परिवार बस्नुहोस्, होइन, एउटा दाम्पत्यले चाहिँ कति बच्चा चाहिँ धान्न सक्छ अथवा कति बच्चा उहाँहरूलाई आवश्यकता हो, उहाँहरूको आवश्यकता, उहाँहरूको अनुकूलता, उहाँहरूको शारीरिक अवस्था, अन्य अवस्थाले गर्दा एक बच्चा हुनसक्छ, दुई बच्चा हुनसक्छ, तीन बच्चा हुनसक्छ। त्यही अनुसारको चाहिँ गर्भान्तर गर्न अथवा बच्चा बिचको जन्मान्तर गर्न अथवा आफूलाई चाहिएको जति बच्चा जन्माउनलाई चाहिँ हामीसँग रहेका परिवार नियोजनका केही साधनहरू छन्, ती प्रयोग गरेर व्यवस्थित परिवार बनाउनुहोस् भन्ने हिसाबले चाहिँ हामी जनसङ्ख्या व्यवस्थापन गरिरहेको अवस्था हो।
भनेको त्यो यो निश्चित सीमाभित्र रहेर यो गर्न भनेर हामी निर्देशित गर्दैनौँ।
हामी त्यसो निर्देशित गर्दैनौँ। त्यो त उहाँको राइट्सको कुरा, उहाँको अधिकारको कुरा हो, होइन, त्यो त कसैको हामीले स्वास्थ्य सेवा दिँदैछौँ, हाम्रा केही नेपाल सरकारका केही सेवा सुविधा नेपाल सरकारले पूर्वनिर्धारित गरेका हामीले सेवाहरू उहाँहरूलाई प्रवाह गर्दैछौँ। त्यो सँगसँगै उहाँहरूको अधिकारसँग पनि, उहाँहरूको राइट्ससँग पनि हामी चाहिँ त्यो कुरामा चाहिँ सचेत छौँ। हामीले दिन सेवाले कसैको राइट्स हनन त भएको छैन, त्यो पनि एउटा ठुलो इस्युको रूपमा भएकोले चाहिँ अहिले त्यो कुरामा हामी एकदम संवेदनशील छौँ। हामी त्यसरी गएका छौँ।
त्यसै म यहाँनिर हाम्रो बबिन सरलाई सोध्न चाहन्छु, युएनको धारणा पनि यही हो, व्यवस्थापन गर्न सके जति बच्चा जन्माउनु पनि पाइन्छ।
हजुर। अब कस्तो छ भने जनसङ्ख्या सर्वप्रथम त त्यो देशको आवश्यकता हो कि होइन, यो ब्रोड टर्ममा राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि अब व्यक्तिको व्यक्तिगत पारिवारिक उसमा हेर्दाखेरि चाहिँ भनौँ न हाम्रो नेपालमा अथवा खास गरी यो मध्यम निम्न मध्यमवर्गीय समूहमा चाहिँ जनसङ्ख्या यो परिवार अथवा बच्चा जन्माउने एउटा योजनाबद्ध रूपमा चाहिँ हामीले भएको पाउँदैनौँ। अब यो एउटा संयोगले हुने कुरा भयो होइन, त्यसलाई चाहिँ योजना बनाएर बच्चा पाउनलाई चाहिँ त्यो पहल गरेको चाहिँ पाउँदैनौँ। अब त्यो अर्थमा हेर्दाखेरि चाहिँ यो आवश्यकता नहुन सक्छ। अब विकसित राष्ट्रहरूमा हेर्दाखेरि फेरि त्यहाँ चाहिँ अब जनसङ्ख्या चाहिँ सर्टेन त्यहाँको जन्मदरै एकदम कम छ होइन, अनि जनसङ्ख्या वृद्धि दर पनि कम छ, अनि लेट म्यारिजको कुराहरू छ, जस्तो 40 वर्ष 45 वर्ष पुगेपछि विवाह गर्ने कुरा छ, जस्तो त्यो पार्टबाट हेर्दाखेरि फेरि महिलाहरूको चाहिँ अब भनौँ बढी प्रजनन क्षमता पनि कम, एक किसिमले ह्रास हुँदै गइरहेको अवस्था हुन्छ।
प्रजनन स्वास्थ्य,
ती कुराहरूले गर्दा यो विकसित देशहरूमा चाहिँ जनसङ्ख्या भनौँ न बच्चा कति पाउने भन्ने कुराहरू चाहिँ एकदम प्लान गरेर गर्ने गरिन्छ भने हाम्रोमा चाहिँ त्यो प्लान नभएको अवस्था छ। त्यसले गर्दा यो परिवार नियोजन भनेको नै अब अहिलेको हिसाबले हेर्दाखेरि चाहिँ व्यवस्थापन।
जस्तै हाम्रै छिमेकी देश चीन होइन, चीन संसारको सबैभन्दा बढी जनसङ्ख्या भएको देश, भारत भन्दा पनि बेसी छ होइन, 15 करोडले बढी छ भारतभन्दा।
हजुर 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 अहिले बढी छ।
हजुर, त्यो हेर्दाखेरि चीनमा एक सन्तान मात्र भनिएको थियो र भर्खरै 6 महिना अगाडि 2 सन्तानको अनुमति दियो।
हजुर हजुर।
त्यो बन्देज गर्नुपर्ने केही कारण थियो?
अब सरदर मोटामोटी हेर्दा के हुन्छ भने जनसङ्ख्याको प्रोजेक्सन हुन्छ, यसलाई यो अनुमान प्रक्षेपण भनिन्छ, हामी होइन प्रक्षेपण भन्छौँ। त्यो जनसङ्ख्याको वृद्धि दरले आगामी यति वर्षभित्र कति जनसङ्ख्या पुग्नेछ भनेर हामी त्यो जनसङ्ख्याको मापन गर्दाखेरि चाहिँ त्यो प्रक्षेपण गर्छौँ। त्यो प्रक्षेपणमा चाहिँ यदि त्यो जन्मदर चाहिँ जनसङ्ख्या एक सन्तान भयो भने चाइनामा त्यो एक सन्तानको ठाउँमा दुई सन्तान भएको भए अहिले जति चाहिँ त्योभन्दा दसौँ 15 20औँ करोड चाहिँ जनसङ्ख्या अहिले बढी हुन सक्ने अवस्था थियो। त्यो प्रक्षेपणको माध्यमलाई हेर्दाखेरि, प्रक्षेपणको अवस्थालाई हेर्दाखेरि चाहिँ जनसङ्ख्या राज्यले लिनुपर्ने पोलिसी हुन्छ, जस्तो एन्टी पपुलेसन पोलिसी र प्रो पपुलेसन पोलिसी भन्छौँ हामी। जनसङ्ख्याको पक्षमा नीति र जनसङ्ख्याको विरुद्धमा नीति भन्ने जस्तो कि जस्तो जनसङ्ख्या बढाउनु पर्ने छ भने त प्रो पोलिसी लिइन्छ भने जनसङ्ख्या घटाउनु छ नियन्त्रण गर्नु छ भने एन्टी पोलिसी लिइन्छ। त्यसले गर्दा चाहिँ त्यो नगरेको भए चाइनाको जनसङ्ख्या अहिले धेरै नै अब भनौँ न 15-20 करोड जनसङ्ख्या अहिले बढी हुन सक्थ्यो। यद्यपि चाइनामा चाहिँ अझ सेक्स रेसियो भन्छौँ, लैङ्गिक अनुपात, त्यो चाहिँ प्रति 100 महिला 110-12 पुरुष छ चाइनामा। त्यो भन्नु खोजेको करिब चाइनामा महिलाहरूभन्दा पुरुष चाहिँ करिब 10देखि 15 करोड नै बढी छन्। अनि हाम्रो नेपालको सन्दर्भमा त्यसरी हेर्ने हो भने अहिले हाम्रो जति जनसङ्ख्या छ, अहिले जुन 2068को जनगणनालाई भनौँ न आधार मान्दाखेरि हाम्रो जनसङ्ख्या चाहिँ हाम्रो 1.3 जुन वृद्धि दर छ त्यो वृद्धि दरले वृद्धि हुँदै गयो भने हाम्रो 52 वर्षमा हाम्रो जनसङ्ख्या दोब्बर हुन्छ। यसको मतलब हाम्रो चान्चुन 5.5 करोडभन्दा बढी चाहिँ हाम्रो 52 वर्षमा नाग्छ। त्यसले गर्दा हाम्रो
भनेको त्यो 5 करोड पुग्ने जनसङ्ख्या नेपालका लागि थेग्न सक्ने हो?
अब हामी यो प्रक्षेपणको हिसाबबाट हेर्दा तर सधैँ त्यो प्रक्षेपण सधैँ सही हुन्छ भन्न सकिँदैन, किनभने विभिन्न इन्टरभेन्सनहरू भइसक्छ त्यति बेला, यो यत्तिकै नै छोडिँदैन नि त, यसमा चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ प्रक्षेपण गरिन्छ। त्यसले गर्दा र धान्न सकिने अवस्था हेर्नुपर्दा नेपालको सन्दर्भमा भौगोलिक अवस्थाले गर्दाखेरि र अब हाम्रो कृषि प्रधान देश भनिए तापनि हाम्रो कृषि चाहिँ जुन जीविकोपार्जनको हिसाबले छ, त्यसले गर्दा हामीसम्म अहिले भएको जनसङ्ख्या चाहिँ मेरो विचारमा है हामीसँग भएको जनसङ्ख्या चान्चुन 3 करोडको हाराहारीमा पुगेको छ। त्यसलाई चाहिँ हाम्रो धान्नलाई पर्याप्त हामीले सक्छौँ, किनभने हामी जनसङ्ख्याको लाभांश भन्छौँ त्यसलाई, हामी यो डेमोग्राफिक डिभिडेन्ड्स भन्छौँ त्यो टेक्निकल शब्दमा। त्यो भनेको जुन हामीसँग उर्वर एउटा काम गर्न सक्ने जुन इकोनोमिक एक्टिभ जनसङ्ख्या छ 16 वर्षदेखि 60 वर्षसम्मको, त्यो जनसङ्ख्याको प्रोपोर्सन हाम्रो चाहिँ अहिले 60%भन्दा बढी छ। त्यो समूहको उमेर समूहको जनसङ्ख्या हाम्रो 60%भन्दा बढी भएको हुनाले हाम्रो त्यसलाई अब एक किसिमले भन्दा युवा बढीभन्दा बढी युवा जनसङ्ख्याहरू चाहिँ त्यो उमेरमा छन्। त्यो उमेरमा अघि रमेश सरले एकदम राम्ररी व्याख्या गरिसक्नुभयो। त्यो उमेरका जनसङ्ख्यालाई हामीले चाहिँ परिचालन राम्ररी हाम्रै देशमा स्रोत साधनहरू परिचालन गरेर रोजगारहरू दिएर प्रविधिहरू सिकाएर उत्पादनहरू गरेर गऱ्यो भने हाम्रो देशमा धान्न सकिने नसकिने अवस्थै छैन। हाम्रो अब अहिले जति ब्रेन ड्रेन भनौँ न, माइग्रेसन भइरहेका छन्, दिनको 1200 1500को दरले चाहिँ खाडी मुलुकहरूमा गइरहेका छन्। त्यो चाहिँ हामीले धान्न नसकेर चाहिँ पटक्कै होइन, हाम्रो देशले धान्न नसकेर होइन, हाम्रो चाहिँ जनसङ्ख्यालाई कसरी प्रयोग गर्ने, त्यो उमेर समूहलाई कसरी चाहिँ देशमै लगाउने भन्ने हाम्रो प्रष्ट नीतिहरू र कार्यान्वयन नभएको कारणले त्यो समस्या परेको नत्र भए।
हजुर, यो जनसङ्ख्या सन्तुलित नहुनुको कारण बसाइसराई रोजगारी पनि हो
हजुर, त्यो पनि एउटा कारण हो, त्यही मात्र चाहिँ होइन।
भनेको एउटा कारण मान्न सक्छौँ हामी।
हजुर, अब विशेष गरेर जनसङ्ख्यालाई प्रभाव पार्ने मुख्य तीनवटा तत्त्व हुन् होइन। एउटा चाहिँ मृत्यु, त्यो मृत्युमा अब नवजात शिशु मृत्युदेखि लिएर मातृ मृत्युदेखि लिएर अन्य मृत्युदरहरू पनि भए। अर्को त्यसपछि चाहिँ जन्मको कुरा होइन, टोटल फर्टिलिटी रेट भन्छौँ हामीले, कुल प्रजनन दर भन्छौँ, त्यो पनि। र औसतमा चाहिँ एउटा आमाले चाहिँ आफ्नो रिप्रोडक्टिभ एज पिरियडमा कतिवटा बच्चा जन्माउँछ भनिन्छ जसलाई, र अर्को र त्यसपछि बसाइसराई, यी तिनवटा कारणले चाहिँ जनसङ्ख्या चाहिँ असन्तुलित भएको मानिन्छ विशेष गरेर।
त्यो सन्तुलित नहुँदा हाम्रो अर्थतन्त्रमा विकासमा प्रभाव पार्छ।
जनसङ्ख्या आफैमा जनसङ्ख्याभित्रका विभिन्न कम्पोनेन्ट चाहिँ सन्तुलित नहुँदा एउटा समस्या रह्यो र जनसङ्ख्यालाई हामीले विकाससँग सन्तुलन बनाउन नसक्दा अथवा सन्तुलन कायम नगर्न सक्दा त्यसले अर्को समस्या ल्याउने भयो। त्यसरी चाहिँ अहिले समस्याग्रस्त हो।
जस्तो जनसङ्ख्या सन्तुलनको कुरा आउँदाखेरि मैले अघि नै पनि भने एज ग्रुपको कुराहरू आउँछ। जस्तो हामी कहाँ काम गर्न सक्ने क्षमताको भनौँ न त्यो उमेरको एज ग्रुप चाहिँ हाम्रो चाहिँ धेरै छ, ठुलो समूह छ भने अब सन्तुलनकै कुरा गर्नुपर्दा यो विकसित राष्ट्रहरूमा चाहिँ अब जस्तो जापानमा तपाईँ जानुहुन्छ भने त्यहाँको सरदर औसत आयु चाहिँ 90 वर्ष पुगिसक्यो त्यहाँका व्यक्तिहरूको, र त्यसले गर्दा त्यहाँ चाहिँ अब 60-70%भन्दा बढी 50 वर्षभन्दा माथिको जनसङ्ख्या भइसकेको छ। अब त्यो किसिमले हेर्दाखेरि अब त त्यहाँ चाहिँ अब यो नयाँ भनौँ न यङ एजको जनसङ्ख्या अझ खास गरी यो किशोर किशोरीहरूको जनसङ्ख्या भने अहिले एकदमै पाउनै मुस्किल छ र विकसित देशहरूमा धेरै देशहरूमा त्यस्तो अवस्था छ। त्यो डेमोग्राफिक त्यो स्ट्रक्चर भन्छौँ हामी, पिरामिड, एउटा जनसङ्ख्या एउटा पिरामिड भन्ने हुन्छ एउटा हाम्रो स्तम्भ होइन, त्यो रेखाचित्र, त्यसमा हेर्दाखेरि त्यो स्पष्ट देखिन्छ। त्यसमा हेर्दाखेरि हाम्रो नेपालको जस्तो जनसङ्ख्या छ भने माथितिर सुकेको, जुन माथिल्लो उमेरका जनसङ्ख्या हामी कहाँ कम हुन्छ र तल्लोतिर हाम्रो जनसङ्ख्या जन्मदर बढी भएको हुनाले तल्लोको बेस आधारको जनसङ्ख्या हाम्रो अलिक बढी भएको हुनाले पिरामिड टाइपको त्यो सेप हुन्छ। र अब विदेशतिर हेर्नुभयो भने तल चाहिँ कम हुन्छ, किनभने तलको सानो उमेर समूहको जनसङ्ख्या कम भएको हुन्छ अनि माथि पुग्दै गएर उल्टो सोली राखेको जस्तो के, हामी कहाँ सोली घोप्ट्याए जस्तो, त्यहाँ चाहिँ सोली राखेको जस्तो त्यस्तो आकार हुन जान्छ।
हामी कहाँ गरेको खाने धेरै, उहाँहरूको कहाँ चाहिँ गरी खाने धेरै छन्, त्यो हो
त्यसलाई कसरी भन्ने अब हजुर, उहाँहरूको चाहिँ कस्तो छ भने अब त्यो एज स्ट्रक्चर बढ्दै गएपछि नयाँ उनीहरूको प्रविधि छ।
भनेको काम गर्न सक्ने होइन।
जस्तो हामी कहाँ 100 जना 1000 जना मान्छेले काम गर्छौँ भने त्यहाँ चाहिँ एउटै मेसिनले काम गर्छ, त्यो मेसिनलाई अपरेट गर्ने व्यक्ति एउटै नै हुन्छ, किनभने त्यो चाहिँ स्किल्ड पपुलेसन हो कि हामी कहाँ स्किल्ड पपुलेसन छैन, हामी कहाँ लेबर पपुलेसन छ को मेजोरिटी छ भने उनीहरू कहाँ स्किल्ड पपुलेसन र वेल इक्विप्ड पपुलेसनको टेक्नोलोजीको चाहिँ मेजोरिटी छ, जसले गर्दा प्रति व्यक्ति आम्दानी प्रति व्यक्ति उत्पादनभन्दा प्रति मेसिनको उत्पादन नै अवश्य रूपमा बढी हुने भयो। त्यसरी उनीहरूका त्यो काम गर्ने जनसङ्ख्या कम हुँदा पनि
जस्तै हामी अहिले तपाईँहरू दुईजनासँग मैले जिज्ञासा लिइरहँदा के कुराको प्रश्न हुन्छ भने हामी व्यवस्थापन गर्न सक्यौँ भने जनसङ्ख्या वृद्धिले मात्र के असर पर्दैन र त्यो असर पनि होइन।
हाम्रो सन्दर्भमा त्यति ठुलो असर गर्दैन।
हजुर, तर दिगो विकास लक्ष्यले जनसङ्ख्या वृद्धिलाई चुनौतीमा लिएको छ होइन, त्यसलाई व्यवस्थापन भनौँ अथवा नियन्त्रण भनौँ, शब्द कसरी संयोजन गर्ने त्यो एक ठाउँमा होला, आफ्नो ठाउँमा होला, त्यसलाई अलिक समस्या मानेको छ।
हजुर हजुर हजुर।
तपाईँले के भन्नुहुन्छ यसमा?
अब यो दिगो विकास लक्ष्यले सम्पूर्ण यो विश्वकै एक किसिमले चिन्ता गर्दछ, नेपालको मात्र होइन। त्यो हिसाबले हेर्दाखेरि हामी जस्तो युरोप र अमेरिकाको जनसङ्ख्याको वृद्धि दर नेगेटिभतिर छ होइन। विकसित राष्ट्रहरूको जुन हामी फर्स्ट सेकेन्ड थर्ड वर्ल्ड भन्छौँ नि, त्यो फर्स्ट वर्ल्डको चाहिँ जनसङ्ख्या नेगेटिभतिर छ, सेकेन्ड वर्ल्डको चाहिँ एभरेजमा छ। त्यो सेकेन्ड वर्ल्डमा चाहिँ जस्तो अब सेकेन्ड सिङ्गापुर होइन, थाइल्यान्ड, मलेसिया यी टाइपका देशहरू छन् भने थर्ड वर्ल्डमा चाहिँ अफ्रिकाका बढी देश नाइजेरिया, घाना होइन, इथियोपिया, अनि त्यस्तै गरी नेपालको हाम्रो नेपाल भइहाल्यो। अब दक्षिण एसियामा भारत, पाकिस्तान, बङ्गलादेश, यिनीहरू पपुलेसन जायन्टहरू हुन्, यिनीहरूलाई महाविशाल पपुलेसन भएको जनसङ्ख्या भनिन्छ। ती कुराहरूलाई हेर्दा र जस्तो नाइजेरियाको तपाईँको टोटल फर्टिलिटी अघि रमेश सरले भन्नुभयो, त्यो एउटा प्रजनन उमेरको महिलाले आफ्नो जीवनकालमा कति बच्चाहरू जन्माउँछन् त्यो हेर्ने हो भने नाइजेरियामा चाहिँ 7 भन्दा बढी छ। त्यो किसिमले त्यहाँ जनसङ्ख्या बढ्दै गयो भने अबको 2050सम्ममा त त्यहाँ ठुलो हुन्छ। जस्तो इन्डियालाई हेर्दा 2020-22मा चाहिँ इन्डिया चाहिँ चाइनाभन्दा पनि बढी जनसङ्ख्या भएको देश हुनेछ भन्ने जुन एउटा अनुमान छ। अब यसरी हेर्दाखेरि चाहिँ दिगो विकासको लक्ष्यबाट हेर्दाखेरि चाहिँ दिगो विकास भनेको फेरि जनसङ्ख्या मात्रै एउटा कम्पोनेन्ट नभइकन 17वटा कम्पोनेन्टलाई आधार मानेर भन्नुपर्ने हुन्छ। त्यसले गर्दा दिगो विकासको मूल उद्देश्य भनेको अब भविष्यका सन्ततिहरूको अधिकार छन् जुन यो स्रोत साधनमाथि, वातावरण स्रोत साधनमाथि, प्राकृतिक साधनमाथि उपयोग गर्ने, त्यसलाई चाहिँ हामीले अहिले कटौती नगरिकन हामीले जे गर्न विकास गर्न सक्छ त्यो चाहिँ दिगो विकास हो। हामीले अहिले विकास गऱ्यौँ भनेर पुरै विकास गरेर भएन, भविष्यलाई पनि राखिदिनु पऱ्यो। त्यो हिसाबले हेर्दाखेरि समग्र ग्लोबल कन्टेक्स्टमा विश्वको सन्दर्भमा हेर्नु पर्दाखेरि जनसङ्ख्याले व्यवस्थापन गरिएन भने पक्कै पनि त्यो चुनौती छ। र यद्यपि हामी अझ नेपाल चाहिँ दुईवटा ठुला पपुलेसन जायन्टहरूको बिचमा छौँ, अझ हामीलाई त त्यसले केही न केही असर पार्न नै सक्छ।
हजुर, यसका लागि म रमेश सर कहाँ जान चाहन्छु।
हजुर
हामीले विभिन्न परिवार नियोजनका कार्यक्रमहरू पनि सञ्चालन गर्दैछौँ है, नेपाल सरकारले स्वास्थ्य मन्त्रालय स्वास्थ्य विभाग अन्तर्गत।
हजुर एकदम हजुर
यो हामी जनसङ्ख्या व्यवस्थापनका लागि भन्न मिल्छ?
एकदम सर। विशेष गरेर अब जिल्ला स्वास्थ्य कार्यालयले एउटा त हजुरले भन्नुभयो जस्तै परिवार नियोजनका सेवाहरू चाहिँ जनतालाई डेलिभर गरेर अवस्था हो र अर्को चाहिँ जनसङ्ख्या मन्त्रालय अन्तर्गतको कार्यक्रम जुन चाहिँ जिल्ला स्वास्थ्य कार्यालय मातहतबाट चल्छ, जनसङ्ख्या व्यवस्थापन सम्बन्धीका सचेतनामूलक कार्यक्रम विशेष गरेर टार्गेट ग्रुप किशोर किशोरीलाई केन्द्रित छ। त्यो कार्यक्रम पनि जिल्ला स्वास्थ्य कार्यालय र त्यो मातहतका स्वास्थ्य संस्थाबाट सञ्चालन गर्दै आइरहेको अवस्था छ। अहिले अब यो विशेष गरेर यो प्रजनन स्वास्थ्य परिवार नियोजन भन्ने कुरा अब यो जनताको हक भनेर नेपालको संविधानको धारा 38 को ख नम्बरमा प्रष्ट लेख्दैछ। प्रत्येक महिलाको चाहिँ सुरक्षित मातृत्व र परिवार नियोजन चाहिँ अब हकको कुरा रहन्छ। यो यदि कुनै संस्थाले चाहिँ उहाँलाई हकमा संरक्षित गरी अनुसारको सुरक्षित मातृत्व सेवा र परिवार नियोजनको सेवा दिएन भने त्यो व्यक्तिले जसले चाहिँ त्यो सेवा पाएन त्यो व्यक्तिले चाहिँ सम्बन्धित ठाउँमा गएर उजुरी र नदिने मान्छे उहाँको लापरवाहीले भएको केही त्यस्तो समस्या छ भने उहाँलाई कारबाहीको दायरामा ल्याउन सक्ने खालको हक चाहिँ अहिले संरक्षित गरिदिए अवस्था हो। त्यसै गरी हाम्रा विभिन्न स्वास्थ्य संस्थाबाट परिवार नियोजन सम्बन्धीका सेवाहरू चाहिँ दिइरहेको अवस्था छ।
त्यसले जनसङ्ख्या व्यवस्थापनमा सकारात्मक प्रभाव पारेको छ?
एकदम सर, अब ठ्याक्कै भन्ने हो भने अब साबिकका गाविस अन्तर्गत हेर्ने हो भने अलिकति तथ्याङ्क केलाउने हो भने केही गाविसहरूमा चाहिँ परिवार नियोजनको दर चाहिँ वृद्धि भइरहेको अवस्था छ। परिवार नियोजनको दर भन्नाले हामीले परिवार नियोजनका उहाँहरूलाई साधन मात्र नदिकन परिवार नियोजन अथवा उहाँहरूले चाहिँ दाम्पत्य बीच चाहिँ परिवार नियोजन सम्बन्धी खुलेर अथवा यौन सम्बन्धी खुलेर कुरा गर्न सक्ने उहाँहरूमा छिप क्षमता, त्यसरी हामीले उहाँहरूलाई परामर्श गरेर चाहिँ परिवार नियोजनतिर चाहिँ उहाँहरूलाई लग्दै जान्छौँ। त्यसले गर्दा पक्कै पनि उहाँहरूको चाहिँ आफ्नो आफ्नो व्यवस्थित परिवार बनाउनको लागि चाहिँ उहाँहरूलाई धेरै सकारात्मक सहयोग चाहिँ पुग्छ। अब उहाँहरू यदि व्यवस्थित परिवार बनाउनेतिर सक्षम हुने हो भने मलाई लाग्छ त्यसले चाहिँ जनसङ्ख्या व्यवस्थापन हुन्छ, त्यो घरको परिवार व्यवस्थापन हुन्छ। परिवार व्यवस्थापन भयो भने भोलि बाजुराको समाज व्यवस्थापन हुने हो। त्यसले गर्दा समृद्ध नेपालमा चाहिँ जनसङ्ख्या व्यवस्थापन हुन्छ भन्ने हिसाबले चाहिँ एउटा समुदायको एउटा सानो कम्पोनेन्टबाट राष्ट्रिय कम्पोनेन्टमा त्यसरी हामीले चाहिँ सेवा दिइरहेको अवस्था हो। र केही बेल्ट यस्तो छ जहाँ कि परिवार नियोजनका साधनहरूको आवश्यकता छ। जिल्ला स्वास्थ्य कार्यालयले आफूसँग भएको सोच क्षमताको अधिकतम अथक प्रयास गरेर चाहिँ परिचालन गरिरहेछ, सेवा सुविधा दिने प्रयास गरिरहेछ। तर विभिन्न कारणवश चाहिँ उहाँहरूलाई चाहिँ हामीले परिवार नियोजनको चाहिँ केही साधनमा चाहिँ पहुँचमा ल्याउन नसके अवस्था हो। त्यसले गर्दाखेरि उहाँहरू नचाहँदा नचाहँदै पनि जनसङ्ख्या वृद्धितिर चाहिँ अस्तव्यस्त चाहिँ भइरहेको अवस्था छ। त्यो चाहिँ अहिले हामीलाई अलिकति समस्या परिरहेको अवस्था छ।
हजुर, हाम्रो तथ्याङ्क हेर्दा पनि हामी 30, 29, 31, 30 यस्तै हाराहारीमा हाम्रा परिवार नियोजनको प्रयोग गर्ने भनौँ न उपभोक्ताहरू, सेवाग्राहीहरू अथवा स्थानीय सर्वसाधारणहरू छन्, त्यो दर छ जिल्ला स्वास्थ्यको होइन।
हजुर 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 हजुर
यो भनेको हामीले सहज रूपमा सेवा उपलब्ध गराउन नसक्दा हो।
त्यसलाई ठ्याक्कै त्यसरी पनि नबुझौँ। जुन अहिले जिल्ला स्वास्थ्य कार्यालयको प्रतिवेदन छ, हाम्रो परिवार नियोजन प्रयोग दर 31 भन्ने छ होइन, त्यसमा हाम्रो विशेष गरेर मोडर्न मेथड मात्र हुन्छ। हेर्नुहोस्, मोडर्न मेथड अन्तर्गत चाहिँ कन्डम, डिपो, पिल्स मात्र त्यसमा अहिले समावेश गरिरहेका छन् र इम्प्लान्ट र आइसिडी। त्यो बाहेक हामीले चाहिँ स्थायी बन्ध्याकरणका जस्तै मिनी ल्याब, भ्यासेक्टोमीका सेवा सुविधाहरू पनि दिएका हुन्छौँ। त्यसलाई अहिले तत्काल हामीले सिपिआरमा ल्याउँदाखेरि अलिकति चाहिँ क्यालकुलेसन गर्न समस्या हुने र यहाँ विभिन्न मेडिकल्सहरू होइन अथवा पोलिक्लिनिकहरू छ, त्यहाँबाट पनि परिवार नियोजन सम्बन्धीका धेरै साधनहरू चाहिँ प्रयोग भइरहेको अवस्था र यहाँ नजिकै हाम्रो जिल्लासँग नजिकै टचमा रहेको जस्तै बडेलगढा हस्पिटल, जहाँबाट चाहिँ परिवार नियोजनका चाहिँ धेरै किसिमका सेवाहरू चाहिँ उपलब्ध हुन्छन् र हाम्रो बाजुराको चाहिँ तल्लो भेगको चाहिँ धेरै व्यक्तिहरूले चाहिँ त्यहाँबाट चाहिँ सेवा लिइरहेको अवस्था हो होइन। यदि ती सबै तथ्याङ्कलाई हामीले कुनै मेकानिजम बनाएर एकैतिर समावेश गर्ने हो भने मलाई लाग्छ यो 31बाट ठ्याक्कै डबल हुने खालको हामीसँग तथ्याङ्क रहन्छ होइन। त्यो भन्दैमा अब यो ठ्याक्कै 31 भन्दैमा 100मा 31 दम्पतिले मात्रै परिवार नियोजनका साधन प्रयोग गरेका छन्, 69 छुटिरहेछन् भन्ने अर्थ चाहिँ होइन। 100मा चाहिँ अघि मैले जुन तथ्याङ्क भने त्यसले हाम्रो डबल हुनसक्छ, 60-70 पुग्न रहेछ र हामी अहिले सबैको पहुँचमा चाहिँ हाम्रो परिवार नियोजनको साधनको पहुँच हामीले पुर्याउन सकेका छैनौँ। त्यो कुरा चाहिँ हाम्रो अहिले समस्या हो र हामीले चाहिँ धेरैको पहुँचमा चाहिँ हामी अहिले पुगेको अवस्था छ।
जस्तै यहाँले भने जस्तै हाम्रो दर बढी हुन सक्छ, तथ्याङ्कलाई एकीकृत गर्न मात्रै समस्या हो र त्यो गर्न खोजिरहेका छौँ होइन।
हजुर, समस्या। हजुर
अब जस्तै दुर्गम क्षेत्रहरू जो हामी सदरमुकाम अथवा सडक पुगेको छेउछाउको अथवा स्वास्थ्य संस्था रहेको आसपासको बस्तीलाई आकलन गरेर त्यो भन्दैछौँ, तर जहाँ मान्छेले कन्डम खोजिरहेका छन् पाउँदैनौँ होइन।
हजुर हजुर हजुर
जहाँ गर्भपतनका लागि उनीहरूको आवश्यकता छ, सन्तान बढी भयो भनेर उनीहरूको त्यो अधिकार राख्न खोज्छन्, तर त्यहाँ स्वास्थ्य संस्थाहरू सूचीकृत हुँदैनन्, त्यो सेवा उपलब्धता छैन।
हजुर हजुर हजुर।
यसले गर्दा पनि हामीलाई चुनौती थपिँदै गएको हो।
एकदम सर, यो चुनौती पनि थपिया हो र उहाँहरूको चाहिँ संरक्षित गरेको हक अधिकार हामीले चाहिँ उहाँहरूको संरक्षित गर्न नसकेका पनि हो। यसको दुईवटा पक्ष भयो। एउटा कुन पक्ष रह्यो भनेदेखि राज्यको तर्फबाट पनि जनतालाई अब प्रत्येक दम्पतिलाई चाहिँ परिवार नियोजनको साधनको आवश्यकता छ, जुन चाहिँ त्यो उमेर समूहमा छ होइन। हामीले प्रत्येकको घर घरमा चाहिँ परिवार नियोजनको साधन पुर्याउन सक्ने खालको हामीसँग अहिले त्यो किसिमको चाहिँ सञ्जाल, त्यो किसिमको क्षमता नभएको अवस्था हो। जस्तै मानव एउटा सामान्य एउटा गाविसको तुलनात्मक रूपमा हेर्ने हो भने जस्तै बिच्छा गाविस जुन चाहिँ भौगोलिक रूपमा एकदम विकट छ, त्यहाँ अब परिवार नियोजन सम्बन्धीका सेवा जुन चाहिँ नेपाल सरकारद्वारा स्वास्थ्य मन्त्रालयद्वारा जिल्ला स्वास्थ्य कार्यालयको स्वास्थ्य संस्थाबाट प्रवाहित हुने सेवा प्रवाह हुने कुरामा एउटा चाहिँ हामीले स्वास्थ्य संस्थाबाट दिन्छौँ होइन। स्वास्थ्य संस्थामा सेवाग्राही आयो भने स्वास्थ्य संस्थाबाट दिने कुरा रह्यो। अर्को त्यसपछि चाहिँ हामीले महिला स्वास्थ्य स्वयंसेविकाबाट चाहिँ प्रत्येक वडामा उहाँहरूलाई चाहिँ हामीले कन्डम दिएर चाहिँ पठाउँछौँ। त्यसरी गरेर परिवार नियोजनको एउटा साधन चाहिँ वडा स्तरमा पुग्यो, त्यो फेरि घर स्तरमा टोल स्तरमा पुग्यो होइन कि वडा स्तरमा पुग्यो। अर्को चाहिँ हामीसँग गाउँघर क्लिनिक सञ्चालन हुन्छ, जुन चाहिँ हामीले 1 देखि 5 सम्म एउटा भिडीसीमा चाहिँ सञ्चालन गर्न मिल्छ, त्यो पनि महिनाको एकचोटि मात्र हो। त्यहाँबाट चाहिँ उहाँलाई रिच गर्न सकिया छ। हामी अहिले पहिला गाविस स्तरमा पुग्यौँ, त्यसपछि वडा स्तरमा पुगेका छौँ। यो मलाई लाग्छ भोलि परिवार स्तरमा पुग्यो भने बल्ल त्यो परिवार नियोजन सुरक्षित मातृत्वको जुन चाहिँ एउटा संरक्षित गरिदिए चाहिँ हक अधिकार छ नि, त्यो बल्ल उहाँहरूलाई चाहिँ अनुभूति हुन्छ भन्ने कुरा हो। त्यो कुरामा अहिले हाम्रो केही कमी कमजोरी छ नेपाल सरकारकै, त्यो कुरामा चाहिँ अहिले पहुँच चाहिए जति धेरै मात्रामा पुगेको छ, चाहिए जति मात्रामा नपुगिसकेको अवस्था छ।
हजुर, म बबिन सर कहाँ जान चाहन्छु। तपाईँहरूले देशका विभिन्न जिल्लामा जनसङ्ख्यासँग सरोकार राख्ने विभिन्न गतिविधि सञ्चालन गर्नुभएको छ होइन। हाम्रा खास जनसङ्ख्यालाई व्यवस्थापन गर्न नसक्नु अथवा परिवार नियोजन जन्य जो गतिविधिहरू छन् राज्यले के अरे आत्मसात गरेका, तिनको प्रभावकारी कार्यान्वयन हुन नसक्नुको पछाडि केही कारण देख्नुहुन्छ यहाँले?
अब यसको खास कारणहरू त अब नीतिगत रूपमा पनि हुनसक्छ त्यसका कारणहरू, किनभने हामीले परिवार नियोजन गर्ने भनेर, किनभने अब यो फेरि अब यो राइटको कुरा आउँछ होइन। जस्तो कुनै व्यक्तिलाई चाहिँ उसको स्वइच्छा नभइकन परिवार नियोजन गर भन्न कसैले सक्दैन, किनभने उसको परिवार नियोजन कति बेला गर्ने, कसरी उसलाई आवश्यक हो कि होइन, त्यो भनौँ न निर्धारण गर्ने एउटा गर्ने अधिकार त उसको नै छ र त्यो उसमै निहित छ। त्यसले गर्दा अब यो नीतिगत रूपमा पनि विभिन्न समस्याहरू छन् र हाम्रो जस्तो यो जनसङ्ख्याको यो संरचना जुन अब अहिले खास गरी अझ दुई सन्तान भनेर भन्छौँ, फेरि सन प्रिफरेन्स जुन छोरा लाई नै चाहिने र अब सर्भिस एक्सेसको कुराहरू भयो, त्यसमा फेरि जस्तो कोही व्यक्तिलाई छोरा चाहियो भन्दै उसले चाहिँ परिवार नियोजन पनि नअपनाउने अनि छोरी भयो भन्दैमा फेरि बारम्बार लामो समयसम्म लामो धेरै छोरीहरू बारम्बार पाउने त्यस्तो अवस्थाहरू छ भने त्यस्तो अवस्थामा चाहिँ उसले त्यो छोरा प्रिफरेन्स नगरिकन दुई सन्तान नै हो भनेर हामीले बुझाउन नसक्नु पनि त केही छन् हाम्रो समस्याहरू। अब भौगोलिक हिसाबले गर्दा हाम्रो सर्भिस एक्सेसका कुराहरू भए, जस्तो दुर्गम स्थानमा चाहिँ परिवार नियोजनका साधनहरूको उपलब्धता चाहिँ हुन्छ। अब लगभग हामी स्वास्थ्य कर्मीहरू तालिम प्राप्त हुन्छन्।
भनेको मागेको बेला चाहेको बेला हुँदैन।
हो, त्यो अनमेट निड भयो, अनमेट निडको पनि समस्या छ, किनभने अनमेट निड भन्छौँ त्यो परिवार नियोजन चाहिएको बेलामा चाहिँ प्रयोग गर्न नपाउनु, त्यो पनि अर्को चुनौती हो। त्यसको लागि पनि त्यसको पनि समस्या छ।
हजुर, म रमेश सरलाई सोध्न चाहन्छु, हामी अलि बहुभाषी बहुसंस्कृतिमा भनौँ न बाँचिरहेको जीवनशैली नेपालीसँग छ अथवा हामी बजुरेलीसँग छ।
हजुर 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 एकदम।
यहाँ मान्छे पुरानो चेतनाले, परम्परावादी सोचले होइन, पुरानो संस्कार संस्कृतिले पनि परिवार नियोजनका गतिविधिमा संलग्न नहुने होइन, भए पनि लाजले खुलेर आउन नसक्ने होइन, अनि त्यो हुँदाहुँदै फेरि हाम्रा भौतिक संरचना कस्ता छन् भने देखिने गरी उपचार गर्नुपर्ने अभावताले यो गर्दाखेरि लाजले पनि मान्छे त्यहाँ चाहेर पनि नपुग्ने होइन, सेवा नलिने, यी समस्याले पनि हामीलाई केही असर गर्छ।
हजुर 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 एकदम। त्यो समस्याले उहाँहरूको चाहिँ परिवार नियोजनका साधनमा अथवा त्यो सेवामा पहुँचमा कमी आउँछ। त्यो सेवामा पहुँचमा कमी आउँदा बित्तिकै चाहिँ उहाँहरूले आफूले अनपेक्षित गर्भ निर्धारण हुने भयो। त्यसले गर्दा चाहिँ उहाँहरूको चाहिँ आफ्नो परिवारको चाहिँ जनसङ्ख्या व्यवस्थापन नहुने भयो। त्यसले गर्दा समग्रमा समस्या आउने त हो। र हजुरले भन्नुभएको जस्तै समस्या पनि बाजुराको हकमा भनियो भने त्यो समस्या पनि छ। मलाई लाग्छ यो प्रत्येक जिल्लामा र धेरै ठाउँमा चाहिँ यस्ता किसिमका समस्याहरू देखिन्छन्। अघि भन्नुभयो जस्तै हामीसँग विभिन्न किसिमका संस्कृति छन्, विभिन्न धर्म छन्, सबैका आफ्ना आस्था छन्, आफ्ना विचार छन् र ती विचार ती धर्म त्यसमा आधारित रहेर चाहिँ परिवार नियोजन सम्बन्धीको उहाँहरूले धारणा बनाएको अवस्था हो। अब जस्तै मुस्लिम समुदायमा हेर्ने हो भने उहाँहरूलाई चाहिँ परिवार नियोजनको साधनप्रति त्यतिको चाहिँ माया मोह लाभ छैन, उहाँहरू त्यतातिर त्यति चाहिँ ध्यान केन्द्र चाहिँ गर्नुहुन्न। अब कतिपय ठाउँमा गर्लान्, धेरै ठाउँमा त्यस्तो समस्या रहेको छ। र कुनै अर्को समुदाय हेर्ने हो भने त्यहाँ चाहिँ अब सन प्रिफरेन्स बेसी छ होइन, छोरा पाउने आसमा चाहिँ 6-7वटा छोरी भएको उदाहरण पनि छन्, ताकि त्यो परिवारले चाहिँ जम्मा 1-2 वटा मात्र धान्न सक्थ्यो होइन। त्यो पनि हाम्रो सामाजिक एउटा चाहिँ मूल्य मान्यताको उपज भएको कारण हो। र अर्को कतिपय समाजमा चाहिँ हामी यो यौन सम्बन्धी अथवा परिवार नियोजन सम्बन्धी खुलेर चाहिँ कुरा गर्न सक्दैनौँ होइन। जस्तै मानौँ एउटा कुनै श्रीमान अथवा एउटा चाहिँ पुरुष व्यक्तिलाई आफूलाई कन्डम चाहिएको छ, तर त्यो कन्डम चाहिँ सम्बन्धित संस्थामा गएर स्वास्थ्यकर्मीबाट चाहिँ उसले खुलेर चाहिँ माग गर्न सक्दैन होइन। ऊ जाला त्यहाँ यदि महिला स्वास्थ्यकर्मी मात्र देखाएको छ भने ऊ त्यत्तिकै फर्केर आउँछ, अन्य बहाना बनाएर फर्केर आउँछ। अथवा महिला परिवार नियोजनको साधन प्रयोगको लागि त्यहीँ जाला, त्यहाँ पुरुष स्वास्थ्यकर्मी देख्यो भने ऊ त्यत्तिकै फर्केर आउन पर्ने हुन्छ होइन। त्यसरी चाहिँ केही सामाजिक ब्यारियरले गर्दा उहाँहरूको चाहिँ परिवार नियोजन साधनमा पहुँचमा कमी आउने र त्यसले गर्दाखेरि हाम्रो जनसङ्ख्या वृद्धि दरमा चाहिँ केही समय दिने हो।
अनि हाम्रा सेवाहरू सुविधाहरू उपभोक्ता मैत्री नबनाउन सक्नु पनि अर्को समस्या हो।
यो ठ्याक्कै नबन्ने भन्दा पनि बिस्तारै बन्दै गरिरहेको अवस्था छ होइन। र यो एकैचोटि चाहिँ धेरै मात्रामा बनाउन पर्ने चाहिँ अहिलेको आवश्यकता चाहिँ छ। हाम्रा नत्र नेपाल सरकारका अब स्वास्थ्य संस्था स्वास्थ्य चौकी यहाँहरूले हेर्ने हो भने जुन चाहिँ नेपाल सरकारको अवधारणा अनुसार बनेका स्वास्थ्य चौकी छन् त्यहाँ हामीसँग पर्याप्त मात्रामा चाहिँ कोठाहरू उपलब्ध छन् होइन। हामीसँग यदि भौतिक संरचना छ, हामीसँग कोठा उपलब्ध छ भने हामीले विशेष गरेर परिवार नियोजन कक्ष बनाएको छौँ, जहाँ चाहिँ परिवार नियोजन सम्बन्धी हामीले गुणस्तरीय तरिकाले उहाँहरूलाई सेवा दिइरहेको अवस्था छ।
त्यो हामीसँग भएका 28वटै स्वास्थ्य संस्था सबैमा त गाह्रो छ नि त।
गाह्रो छ सर, एकदम गाह्रो छ। हाम्रो अब कतिपय संस्थाहरू मलाई लाग्छ आधाभन्दा बेसी स्वास्थ्य संस्थाहरू चाहिँ भौतिक रूपमा चाहिँ सम्पन्न छन् तिनी, र कतिपय संस्थामा 10-12 को हाराहारी होलान्, एक्ज्याक्ट डाटा त्यो पछि खोजे भेटेला। त्यतिमा चाहिँ जम्मा स्वास्थ्य चौकीमा 2-3 वटा कोठा रहेका, 2-3 कोठाले चाहिँ स्वास्थ्य संस्थाबाट विभिन्न किसिमका स्वास्थ्य संस्थाहरू दिनपर्ने, जुन चाहिँ अति संवेदनशील हुन्छन् र कतिपय अवस्थामा गोप्य राख्न पर्ने हुन्छन्। अब त्यसरी हामीसँग भौतिक वातावरण नभइकन कोठाको अपर्याप्तताले गर्दाखेरि हामीले गुणस्तरीय स्वास्थ्य सेवा दिन चाहँदा चाहँदै पनि अलिकति कठिनाइ भइरहेको अवस्था छ, त्यसले गर्दा समस्या परेको हो।
हामीले के अरे संयुक्त राष्ट्र सङ्घले जो भनौँ न दिगो विकास लक्ष्यको अवधारणालाई अघि सारेको छ, 2030मा हामी त्यो ठाउँमा पुग्दैछौँ भनेर नेपालले पनि आत्मसात गरेको स्थिति हो।
हजुर हजुर
त्यसलाई सफल कार्यान्वयन गर्नका लागि त भौतिक संरचना बनाउनु पर्ला, जनशक्ति थप्नु पर्ला, योग्य र गुणस्तर भनौँ न भएका मान्छेलाई स्वास्थ्य संस्थामा अथवा अन्य निकायहरूमा चाहिँ त्यो सेवा दिन लगाउनु पर्ला।
हजुर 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 हजुर।
यसलाई व्यवस्थापन गर्न केही नीति योजनाहरू अघि बढ्दैछन्?
यसलाई नेपाल सरकारले विगतको तुलनामा हेर्ने हो भने अहिले चाहिँ विशेष गरेर जनसङ्ख्या व्यवस्थापन र परिवार नियोजनलाई चाहिँ एउटा प्राथमिकताको विषय राखेर यो सम्बन्धीका धेरै नीति नियमहरू चाहिँ बनाइरहेको अवस्था छ, होइन। अहिले विशेष गर्ने हो भने जनसङ्ख्या व्यवस्थापन गर्नलाई 20 वर्षीय योजना पनि नेपालमा बन्ने अवस्था छ। त्यसमा टेकेर चाहिँ विभिन्न यो किसिमका चाहिँ कार्यक्रम अगाडि बढिरहेको अवस्था छ। अब मुख्य समस्या कहाँनिर छ भनेदेखि चाहिँ जुन अघि तपाईँले एसडिजी अनुसार हामी 2030मा चाहिँ यहाँनिर पुग्यो भने हाम्रो जनसङ्ख्या व्यवस्थापन हुन्छ भन्ने खालको जुन एउटा लक्ष्य सेट गरेको छ, मानौँ त्यही अन्तर्गत परिवार नियोजनको उपयोग दर चाहिँ 90% पुर्याउने भन्ने खालको छ। त्यो पुग्यो भने बल्ल हाम्रो त्यहाँको अर्को लक्ष्य चाहिँ फुलफिल हुन्छ भन्ने कुरा छ। परिवार नियोजनको समग्र नेपालमा हेर्ने हो भने मलाई लाग्छ 50-60 को हाराहारी अहिले छ। हामीसँग 67 चाहिँ एमडिजीको टार्गेट थियो 2015मा, हामी त्यसमा चाहिँ एचिभ गर्न सकेनौँ। हाम्रो चाहिँ यो परिवार नियोजन दर, यो वृद्धि दर चाहिँ अलिकति स्लोली बिस्तारै बढिरहेको अवस्था छ। यदि यही बढ्ने क्रम रहने हो भने 2030मा पनि हामीले त्यो टार्गेट फुलफिल गर्दैनौँ, यही बढ्ने दर हो भने। यहाँ चाहिँ परिवार नियोजनको सेवालाई चाहिँ अब हामीले अलिकति बेसी पहुँचमा पुर्याउने र जुन चाहिँ ब्यारियर छ सेवा प्रदायक र सेवाग्राहीमा, त्यो ब्यारियर चाहिँ ब्रेक गरेर परिवार नियोजनको दर चाहिँ वार्षिक रूपमा चाहिँ वृद्धि दर बढाउन पर्ने एउटा आवश्यकता त्यो रह्यो, होइन। र सँगसँगै हाम्रा भौतिक संरचनाहरू, स्वास्थ्य संस्थाहरू, सेवा प्रदायक संस्थाहरू चाहिँ हामीले त्यही अनुसारको मैत्रीपूर्ण बनाएर चाहिँ अगाडि बढायो भने बल्ल हामीले एसडिजी चाहिँ मिट गर्न सक्ने सम्भावना रहन्छ।
हजुर बबिन सर, मैले हामीलाई जनसङ्ख्या वृद्धिमा सघाउने तत्त्व भनेको बालविवाह, अशिक्षा, बेरोजगारी, होइन, हाम्रा पुराना सांस्कृतिक मूल्य र मान्यता, ती जो हाम्रा भनौँ न जनसङ्ख्या वृद्धिका कारक तत्त्वहरू छन्, त्यो मध्ये बाजुरामा सबैभन्दा बढी प्रभाव असर केले गर्छ?
हजुर। अब जनसङ्ख्या वृद्धिको खास गरी कारक तत्त्व त हामी नेचुरल इन्क्रिज होइन, प्राकृतिक वृद्धि र मानवीय वृद्धि भन्छौँ। प्राकृतिक वृद्धि भनेको जन्म हुन्छ भने मानवीय वृद्धि भनेको बसाइसराई जुन बाहिरबाट यहाँ आएर बसिन्छ। त्यो हिसाबले हेर्दा बाजुरामा बाहिरबाट यहाँ बसाइसराई गर्ने ट्रेन्ड त त्यो कमै छ, त्यस्तो छ। त्यसले गर्दा अब यो जस्तो बालविवाह भयो होइन, अनि धेरै सन्तान जन्माउने यी कुराहरू हेर्दाखेरि परिवार नियोजनको साधनहरूलाई जुन बालविवाहपछि तत्कालै प्रयोग गर्ने हाम्रो परिपाटी छैन र त्यसलाई चाहिँ स्वीकार्य पनि गरिँदैन, समाजले स्वीकार पनि गर्दैन। अनि त्यस्तै जस्तो परिवार नियोजनको साधन भनेको यो बर्थ स्पेसिङ पनि भन्छ, एउटा जन्मान्तरको लागि पनि प्रयोग हुने कुरा हो र त्यो जन्मान्तर को प्रयोगको लागि पनि प्रयोग गर्दाखेरि चाहिँ त्यो जन्मिसकेको बच्चाको स्वास्थ्य, आमाको स्वास्थ्य अनि परिवारको आर्थिक विभिन्न कुराहरूमा चाहिँ असर गर्ने भएको हुनाले जन्मान्तरको लागि पनि बाजुरामा खास गरी यो जन्मान्तरको उद्देश्यले परिवार नियोजन गर्ने पनि अलिक कम पाइएको देखिन्छ। यहाँ कस्तो ट्रेन्ड देखिन्छ भने जस्तो सानो उमेरमा 17-18मै बिहे गर्यो अनि 20-22 पुग्दाखेरि दुईवटा तिनवटा बच्चाहरू भइसकेको हुन्छ, अनि अब पुग्यो भनेर अनि स्थायी बन्ध्याकरण, स्थायी नियोजन गर्ने चलन छ। त्यसले गर्दा अलिकति यो जनसङ्ख्या वृद्धि दरमा जुन बालविवाहलाई चाहिँ हामीले रोक्न सक्यौँ भने र ढिलो विवाह गर्ने परिपाटी बनाउन सक्यौँ भने त्यसै पनि हुन्छ। र अर्को सामाजिक मूल्य मान्यताहरू धेरै सन्तान जन्माउनु पर्ने, छोरा नै पाउनु पर्ने, छोरी भयो धेरै पाउँदा पाउँदै पनि छोरा नै चाहिने होइन, अनि अब छोरा एउटाले नहुने, दुई तिनवटा छोरा चाहिने, यस्तो किसिमको जुन सामाजिक यो संरचनामा हाम्रो सोचाइहरू छ, सामाजिक मूल्य मान्यताहरू छन्, ती कुराहरूले पनि यो जनसङ्ख्या वृद्धिलाई असर गरिरहेको छ बाजुरामा। त्यसले गर्दा यी कुराहरूमा चाहिँ हामीले अलिकति ध्यान दिएर यसमा चाहिँ हामीले अब इन्टरभेन्सन गर्न सक्यौँ भने पक्कै पनि हामी जनसङ्ख्या वृद्धिलाई चाहिँ रोक्न सक्छौँ।
संयुक्त राष्ट्र सङ्घले खास के कुराको अवलम्बन गरेर नियन्त्रण अथवा व्यवस्थापनका लागि कार्य गर्छ?
खास गरी हामी संयुक्त राष्ट्रसङ्घले त जनसङ्ख्या वृद्धिलाई रोकथामको लागि भनेको त्यसको व्यवस्थापन भयो र व्यवस्थापनको पक्षमा अब जस्तो स्वास्थ्यको पार्टबाट हेर्दाखेरि फेरि परिवार नियोजन नै एउटा महत्त्वपूर्ण चिज हो होइन, परिवार नियोजन नै हो स्वास्थ्यको हो। र अब पोलिसी लेभलमा र ब्रोड लेभलमा जनसङ्ख्या व्यवस्थापन, जनसङ्ख्याको वृद्धि दर रोक्नलाई भनेको त्यसको व्यवस्थापन नै हो। र राज्यहरूले, सदस्य राज्यहरूले चाहिँ जनसङ्ख्याको व्यवस्थापनको लागि चाहिँ त्यसको लागि नीतिहरू बनाउने, नियमहरू बनाउने र त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने कुराहरू छन् भने अब राज्यभित्र एउटा देशभित्रको अवस्थामा चाहिँ अब परिवार नियोजनका कुराहरू आउन सक्छन्, त्यसको अरू व्यवस्थापनको कुराहरू आउन सक्छन् होइन, बसाइँसराईलाई नियन्त्रित गर्ने हुन सक्छन्, बाह्य बसाइँसराईका कुराहरू हुन सक्छन्। जस्तो अब जनसङ्ख्याको वृद्धि दर कम भएका ठुला देशहरूमा, विकसित देशहरूमा चाहिँ माइग्रेसन गराएर होइन, इनमाइग्रेसन, यो अब डिबी चिट्टा खोल्ने अनि माइग्रेसनका भिसाहरू दिने, त्यसरी चाहिँ बाहिरबाट आकर्षित गरेर जनसङ्ख्याहरू व्यवस्थापन गरिन्छ भने हाम्रो सन्दर्भमा हेर्दा त्यस्तो नभएको हुनाले हामीले चाहिँ हामीसँग जे छ त्यसैलाई नै व्यवस्थापन गरेर परिवार नियोजन अथवा यी माध्यमहरूबाट प्राकृतिक वृद्धि दरलाई चाहिँ रोकेर हामीले चाहिँ गर्नुपर्ने हुन्छ र संयुक्त राष्ट्रसङ्घले त्यसको लागि सदस्य राष्ट्रहरूलाई चाहिँ त्यसरी नै सहयोग गर्दै आइरहेको छ।
हजुर, म अन्तमा जिल्ला जनस्वास्थ्य अधिकृतज्यूलाई सोध्न चाहन्छु, हामीले जिल्ला तहमा अथवा बाजुरा जिल्लाको जनसङ्ख्याको उचित व्यवस्थापनका लागि जिल्ला स्वास्थ्य कार्यालयले केही नीतिगत रूपमा एजेन्डाहरू अघि बढाउँदैछ?
हजुर हजुर। अब हाम्रो विशेष ठ्याक्कै जिल्ला स्वास्थ्य कार्यालयको जनसङ्ख्या व्यवस्थापनमा देखिने कुरामा चाहिँ हामीसँग रहेको जुन अहिले जनसङ्ख्या व्यवस्थापनको एउटा की चाहिँ एजेन्डा भने चाहिँ परिवार नियोजन हो। अहिले यहाँले नारामा पनि देख्न सक्नुहुन्छ, family planning empowering people developing nation भनेर यसलाई चाहिँ अहिले विशेष चाहिँ प्राथमिकरण गरेर चाहिँ परिवार नियोजनलाई लगिरहेको अवस्था हो। त्यसलाई हामीले दिइरहेको सेवा र ती सेवालाई थप प्रभावकारी, गुणस्तरीय र धेरैभन्दा धेरै दम्पतिहरूको चाहिँ पहुँचमा पुर्याउने किसिमका चाहिँ गतिविधि गरिरहेको अवस्था छ। र त्यो सँगसँगै अर्को चाहिँ जनसङ्ख्या सम्बन्धी चाहिँ अवेरनेस हुने खालका, जनचेतना फैलिने खालका सम्बन्धित लक्षित वर्गलाई ती कार्यक्रम पनि हामीले अगाडि लगिरहेको अवस्था छ। र यो जनसङ्ख्या सम्बन्धीका अब एडभोकेसीका कुराहरू पनि जिल्ला स्वास्थ्य कार्यालयबाट चाहिँ भइरहेको अवस्था छ। विशेष गरेर ठ्याक्कै हाम्रा देखिने कुरा यी हुन् र अप्रत्यक्ष रूपमा जनसङ्ख्या व्यवस्थापनलाई सहयोग हुने अन्य कुराहरू चाहिँ हामीले गरिरहेको अवस्था छ।
तपाईँ आफ्नो तर्फबाट होइन जनसङ्ख्याको व्यवस्थापन गर्न रेडियो मार्फत केही भन्नुहुन्छ?
म यहाँ विशेष गरेर त्योभन्दा पनि अगाडि अलिकति एउटा सानो तथ्याङ्क, जस अन्तर्गत यो जनसङ्ख्या व्यवस्थापनमा मुख्य समस्या होइन जनसङ्ख्या वृद्धि दर, त्यसमा पनि विशेष गरेर हेर्ने हो भने नेपालको अहिले 2.6 चाहिँ कुल प्रजनन दर छ। त्यसमा पनि अझै भित्र सेग्रिगेसन गरेर हेर्ने हो भने अशिक्षित र अति गरिब यो समुदायमा चाहिँ विशेष गरेर कुल प्रजनन दर बेसी भएको चाहिँ देखिन्छ नेपालको तथ्याङ्क। र मलाई लाग्छ अन्यथा अर्थ नलागेमा बाजुराको हकमा पनि यो समुदायको चाहिँ बाहुल्यता रहेको देखिन्छ। र यसमा चाहिँ अब विशेष गरेर जिल्ला स्वास्थ्य कार्यालयले यो समुदायको पहिचान गरेर त्यो समुदायमा हाम्रा परिवार नियोजनका सेवा सुविधाहरूको हामी पहुँच पुर्याउनेछौँ। त्यसरी चाहिँ हामीले जनसङ्ख्या व्यवस्थापनमा चाहिँ टेवा पुर्याउनेछौँ। र यो फेरि जिल्ला स्वास्थ्य कार्यालयले मात्रै परिवार नियोजन सम्बन्धीका सेवा र अन्य सेवा र जनसङ्ख्या व्यवस्थापनमा विशेष जोड दिएर मात्रै पुग्छ भन्ने छैन। यसमा सम्पूर्ण पक्ष जो जो सरोकारवाला पक्षहरू छन् उहाँहरूको चाहिँ साथ सहयोग भएमा चाहिँ जनसङ्ख्या व्यवस्थापनलाई परिवार नियोजनबाट चाहिँ हामीले उचित तरिकाले गर्न सक्छौँ भन्ने कुरा हो। र यसमा चाहिँ सम्पूर्णले सहयोग गर्दै आइराख्नु भएको पनि छ र आगामी दिनमा पनि जिल्ला स्वास्थ्य कार्यालय र त्यो मातहतका स्वास्थ्य संस्थाबाट दिइने यस्ता किसिमका सेवालाई चाहिँ सहयोग गर्नुहोला भन्ने मेरो अपेक्षा पनि छ उहाँहरूबाट।
हजुर, म अन्तमा बबिन सरसँग सोध्न चाहन्छु, व्यवस्थित परिवार र समृद्ध राष्ट्रको आधार भन्ने जो नारा छ त्यसलाई सार्थकता दिन के गर्नु पर्ला?
सार्थकता दिन अब परिवारको आकार ठुलो भयो भने परिवारको आर्थिक, सामाजिक, शैक्षिक, स्वास्थ्य सबै पक्षहरू चाहिँ कमजोर हुन जान्छ र परिवार व्यवस्थित परिवार भनेको नै भोलि राज्यको एउटा इँटा हो र इँटा कमजोर भयो भने अवश्य पनि त्यो घरको संरचना कमजोर हुन्छ। त्यसले गर्दा परिवार नियोजन नै व्यवस्थित परिवारको एउटा आधार हो र परिवार नियोजनलाई नै व्यवस्थापन गर्न सकियो भने एउटा परिवार व्यवस्थित हुन्छ। व्यवस्थित हुनु भनेको उसले शिक्षा पाउनु हो, त्यो परिवारकोमा चाहिँ स्वास्थ्य राम्रो हुनु हो, पोषणको कुराहरू छ, मानव अधिकारको कुराहरू छ, आय स्तरको कुराहरू छ। यी कुरा समग्रमा राम्रो भयो भने एउटा परिवार राम्रो हुन्छ र परिवार सबै परिवारहरू यसरी व्यवस्थित हुँदै गयो, राम्रो हुँदै गयो भने राज्य समृद्ध हुन्छ भन्ने नै यसको मूल मन्त्र हो खास।
हस्, यो विश्व जनसङ्ख्या दिवसको अवसरमा हामीले जनसङ्ख्याको बढ्दो जनसङ्ख्याको चुनौती र यसलाई व्यवस्थापन गर्न के गर्न सक्छौँ भन्ने विषयमा हामीले यो छलफल गऱ्यौँ। छलफलमा सहभागी भइदिनु भयो। यो महत्त्वपूर्ण विचार र समयका लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो जिल्ला स्वास्थ्य कार्यालय बाजुराका जिल्ला जनस्वास्थ्य अधिकृत रमेश कुवर र संयुक्त राष्ट्र संघीय जनसङ्ख्या कोषका जिल्ला कार्यक्रम अधिकृत बबिन नेपाली। उहाँसँग हामीले आज विश्व जनसङ्ख्या दिवसको सन्दर्भ जुराएर जनसङ्ख्याको उचित व्यवस्थापन र जनसङ्ख्या नियन्त्रणमा आइरहेका चुनौती र विश्व अर्थतन्त्रमा पारेको प्रभाव र यसले भोलि हामीलाई के गर्न सक्छ र समयमै संयमता सचेतता अपनाउन के गर्नुपर्छ त्यो विषयमा कुराकानी गर्यौं। कुराकानी सुनेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्छु। कार्यक्रम हाम्रो रेडियो बाजुराको फेसबुक पेज र युट्युबमा पनि, सामाजिक सञ्जाल युट्युबमा पनि तपाईँले आफ्नो फुर्सदको बेला हामीलाई सुनेर प्रतिक्रिया दिन सक्नुहुन्छ। रेडियो कार्यक्रम सुनेर तपाईँले साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्छु। रेडियो बाजुरा सुनेर बस्नुहुने तपाईँहरू सबैलाई र प्रविधि कक्षमा बसेर सहयोग गर्नुभयो प्राविधिक मित्र गङ्गराज पण्डितलाई पनि धेरै धन्यवाद। म पनि बिदा हुन्छु। नमस्कार।